नयाँ लुगा लगाइदिएको छ, एकछिनमा जस्ताको तस्तै हुन्छ। अब के गर्ने? यहाँ पनि त्यस्तैको बिचरा भर्खर आमाले नयाँ लुगा लगाइदिनु भयो, नुहाइधुवाइ गर्नुभयो। अब त बामे सर्दै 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 जानुभएछ। गएर के गर्नुभएछ? गएर त गोबरमा टुक्लुङ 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 खेल्नु भएछ। ल हेर्नुहोस्, पङ्काभिषिक्त सकल वयसा विलोक्य दामोदर वदति गोप मसाद्यशोदा त्वं सुकरोषि गतजा मणिपूत नारे इत्युक्तसस्मितमुख बतुनो मुरारे। हेर्नुहोस् त के भन्नुहुन्छ? पङ्काभिषिक्य सकलं वयसा विलोक्य। पङ्का भनेको हिलो। आज तिनै हिलो खेल्न लाग्नुभयो भगवान कृष्ण। आज त्यही हिलो खेल्नुभयो, हिलो टुक्लुङ टुक्लुङ आफ्ना जिउमा लगाउनु भयो, सबै गर्नुभयो। आमाले यो देख्ने बित्तिकै गएर गाली गर्नुभयो, होइन कृष्ण, त पूर्व जन्ममा नि त सुँगुर थिस् कि क्या हो भन्नुभएछ नि आमाले गाली गर्दै। सुकरोसी तथा पूर्व जन्ममा सुँगुर थिस् कि क्या हो, जति बेला हिलो खेलेको छ हिलो खेलेको छ भनेर गाली गर्नुभयो। मुसुक्क हाँस्नु अरे आमा, त्यो सुँगुर भएर त मैले हिरण्याक्षलाई मारेर आज पृथ्वी थापन गरेँ त। यदि मैले हिलो खेलेर यानि कि पृथ्वीलाई धारण नगरेको भए आज तपाईँले मलाई छोरो बनाएर कहाँ खेलाउन पाउनुहुन्थ्यो? हेर्नुहोस् त भगवान् भनिदिनु भएछ। फेरि आमाले गाली गर्नुभयो, ए कृष्ण, त त्यो पुतनाको मित होस् कि क्या हो, गाली गर्नु। त्यो पुतनाको मित होस् कि क्या हो भन्नुभएको। के भन्दैछ आमा, त्यही पुतनाको उद्धार गर्ने पनि मै हो नि, हजुरले चिन्नु भएन, मै हो त भन्नुभयो। मुसुक्क हाँस्नु भएको, आमाको रिस सबै भङ्ग भयो। भक्तवत्सल भगवान के। जसरी हाम्रा छोराछोरीले गल्ती गरे भने आमाले लौरो लिएर कुट्न जाँदा मुसुक्क हाँस्यो भने हातको लौरो झर्छ कि झर्दैन? जब नानीले मुसुक्क हाँसिदियो भने त्यो सबै रिस हटेर जान्छ। आज त्यस्तै भयो। अब त भगवान काखमा राख्नुभयो, भगवान काखमा राख्नुभयो। त्यति बेला मयुरको प्वाख उडेर आयो। अब त मयुरको प्वाख उडेर आउने बित्तिकै भगवानले यसो हेर्नुभयो, हेरेर त मयुर मयुर नाच्दैछन्। अब त भन्नुभयो, आमा त्यो मयुर नाच्ने को हो भन्नुभयो, मयुर मयुरानी हो भन्नुभएछ। अब त आमा त्यो नाच्ने को हो, मयुर मयुरानी भन्ने हुन्थ्यो। आमा मलाई पनि यस्तै नाच्न आउँछ त भन्नुभएछ। लु नाच्त नानी भन्नुभएछ। आमा ताली बजाउन लाग्नुभयो। के भन्नुहुन्छ? बिचरा हिँड्न जानेको छैन, भर्खर खुट्टा टेक्दैछ, कस्तो हुन्छ लडीबडी हुन्छ नि। अब त बिचरा उठेर यसो हल्लिनु हुँदो रहेछ। आमा के भन्नुहुन्छ? नाचो नानी नाचो, ठिगिरी नानी ठिगिरी, हिँडो नानी हिँडो, ताते नानी ताते। कति आनन्द आउँछ हो कि होइन? कस्तो आनन्द आउँछ। आज यहाँ त्यस्तै आनन्द भयो। यशोदा माता ताली पिट्नुहुन्छ, भगवान बिचरा नाच्नुहुन्छ, यसो लडीबडी गर्नुहुन्छ, नाच्नु त के जान्नु र हल्लिनुहुन्छ, आमा ताली बजाउनुहुन्छ। अब त कृष्णले आमाको काखमा आएर भन्नुभयो, आमा त्यो नाच्ने को हो? मयुर हो। त्यो मयुरसँग नाच्ने को हो? मयुरानी हो। मयुरानी भनेको को हो? मयुरकी पत्नी हो। आमा मेरी पनि पत्नी हुनु भने नि म पनि त्यस्तै नाच्थेँ भनिदिनु होला। हेर्नुहोस् त उम्रिदिएको तीन पाते भक्तवत्सल भगवान की। भगवानले अब त के भयो, त्यसरी बाललीला गर्दै गर्दै अब त हिँड्ने हुनुभयो। जब गोडा लागे अब त वल्लो घर गयो पल्लो घर गयो। जब नानीका गोडा लागे नि घरमा खाना कहिले भ्याउँदैनन्, भ्याउँछन्, परतिर गएर अलिकति खाइहाल्छन्। अनि घरमा नानीले खान भन्यो, गाली गर्यो, कुटो हप्कायो, अझ बल्ल घरमा खाएको थाहा छैन। हेर्नुहोस्, अब त भगवान कृष्ण पनि गाउँ चार्ने हुनुभयो, गाउँमा जाने हुनुभयो। अब त हुँदा हुँदै भगवान बाललीला गर्न लाग्नुभयो। भगवान बढेर ठुलो हुँदै जानुभयो। अब त हुँदा हुँदा के गर्नुभयो? आमाहरूलाई दिक्क लगाउन लाग्नुभयो। कसरी भन्दा बल्ल बल्ल नानी सुताएर कति काम भ्याउनुपर्छ आमाहरूले, हो कि? अहिले त पर्दैन, के को त्यही नानी खेलाएर बसे भइहाल्छ, के काम छ है? पहिला पहिला पो थियो त। अब त के गर्नुभयो? यता नानी सुताएर काम गर्न जानु पर्यो भनेर अलि परतिरसम्म जानुभएको त कृष्ण जानुहुन्थ्यो, अघि चिमटेर भइदिइहाल्नुहुन्थ्यो।
कति छोड्नुहुन्छ र? अघि यहाँ गरेर फालिहाल्छ, कुदेर आयो, अघि नानी चिमटेर उठाइदिएछ, दिक्क लगायो। त्यति मात्रै कहाँ हो र? कृष्णले के गर्थे अरे भने नि, जब 4 बजे दुहुने गाई बेलैमा 1 बजी गयो बाछो खोलिदिइहाल्यो। तिम्रो आमाको त तिमीले त खाने हो नि, जाऊ भन, खाइदियो खुवाइदियो। अब के गर भरे आमा र बाल्टी लिएर दुध दुहुन गयो, गाईले दुई लात्ती हानेर मलखाडीतिर गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। अब त यस्ता दिक्क लगाउन लागे, सिकायत गर्न लाग्नुभयो यशोदा माता, हजुरका छोराले दिक्क लगायो भन्नुभयो। समय बित्दै थियो, अब त साथीभाइ बनाउन लाग्नुभयो भगवान कृष्णले। माखन चोरी गर्नका लागि परमात्माले लीला गर्न लाग्नुभयो। अब त यस्ता लीला गर्नुहुन्छ कि परमात्मा यति सुन्दर लीला गर्नुहुन्छ, समयको अन्तराल हो। अब त भगवान कृष्ण साथी बनाउन लाग्नुभयो, मित्र बनाउन लाग्नुभयो। अब त सबै साथी कस्ता अरे? गरिबका छोरा सुदामा, मनसुखा, मधुमङ्गल नाम गरेका, श्रीदामा नाम गरेका यिनै आज साथी बनाउनु भयो प्रभु परमात्माले। सबैलाई साथी बनाउनु भयो। समय बित्दै थियो, समयको अन्तराल हो। अब त के भयो? त्यसै समयमा बिचार हेर्नुभयो, साह्रै दुब्ला पत्ला देख्नुभयो। अनि दुब्ला पत्ला देखेर बोलाउन लाग्नु भएछ, होइन तिमीहरूलाई त तिमीहरूका बा आमाले खाना दिँदैनन् कि क्या भन्नुभएछ नि कृष्णले नि। अब के गर्नु? कृष्ण पो एक्लो छोरो, अनि घरभरि 9 लाख गाई छन्, जति मखान खान्छु भन्दा पनि हुन्छ। बिचारा मनसुखाले रुँदै रुँदै भनेछ, कृष्ण तेरा बा घरमा धेरै कुरा छ, सबै कुराले भरिपूर्ण छ, हामी त बिचारा त्यही माखन नबुझिकन मुखमा माड पस्दैन। तेरा पो घरमा सबैजना पाहुना आउँदा पनि आज धनी मनी होस्, सबै पाहुनाले मिठो मसिनो लिएर आउँछन्, हामी गरिबको को आउँछ र भन्ने बित्तिकै कृष्णले भने, ए नगर नगर छोड्दे, ल तिमीहरूलाई पनि अब म जस्तै मोटो बनाउँछु, चिन्ता नगर भन्नुभएछ। अनि श्रीदामाले सोध्नुभयो कसरी भनेको, मखन चोरी गरेर। कसको कृष्ण? तेरो घरको चोरी गरेर? होइन होइन, आफ्नो आफ्नो घरको चोर्ने भन्नुभएको छ। होइन होइन, हामी त चोर्दैनौँ, चोरी गरेर हामी जेल जान चाहँदैनौँ। तब जेल गइस् भने तेरा बाले पैसा खर्च गर्छन्, निकाल्छ, हामी त जेलमै सडिनुपर्छ। अह सबै त गर्छौँ तर भोकै मर्छौँ, चोर्ने काम गर्दैनौँ भन्नुभएछ कृष्णले। भन्नुभयो चिन्ता नगर, चोरी गर्न पनि तरिका छ। अब हामी एउटा सङ्गठन बनाउनुपर्छ। कस्तो सङ्गठन? एउटा मण्डली बनाउनुपर्छ। कस्तो मण्डली? बाल गोपाल चौर विद्या प्रचार मण्डली बनाउनुपर्छ भन्नुभएछ। यसले के गर्छ? यसले चोर्न सिकाउँछ भन्नुभएछ। अब त नभन्दै मण्डली बनाए, त्यसको अध्यक्ष भगवान कृष्ण। श्रीदामालाई के गर्नुभयो? सचिव बनाउनु भयो, मनसुखालाई कोषाध्यक्ष बनाउनु भयो। अनि भन्नुभयो ल भोलि अब सबैजना भेला हुनु, जो जो आउँछ त्यसले चोर्ने विद्या सिक्छौ, होइन भने सिक्दैन भन्नुभयो कृष्णले। अब के गर्ने? जाउँ भने चोर्ने विद्या सिकाउँछ, नजाउँ भने त्यो पनि सिकिँदैन। अनि चोरी गर्यो भने त जेल परिन्छ। अब के गर्ने? अब त बिचरा गएछन् सबैजना, सबै भेला भए। कृष्णले मन्त्र सिकाउनु भयो चोर्ने। हेर्नुहोस् है, चोर्ने मन्त्र भन्नुभएको छ। भन्न चाहिँ कसैलाई नभन्नु नि तपाईँहरूले पनि, फेरि भरे अरूलाई सिकाएर फेरि अरूले पनि त्यसै फटाइ गर्लान्। मन्त्र यस्तो कडो मन्त्र छ नि, तपाईँहरू मात्रै सिक्ने नि, अर्कालाई सिकाउनु हुँदैन नि। सिकाउनु भएछ कफलम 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 कफलम। कृष्णले भन्नुभयो यो मन्त्र जप्नु, यो मन्त्र जपेर चोर्न गयो भने चोरेको भेटिहाल्यो भने पनि फुत्केर भाग्न सक्छ, देख्दैनन् कसैले, देखिहाल्यो भने भाग्न सकिन्छ भन्नुभएछ। मन्त्र सिकाउनु भएछ। अब त मनसुखाले प्रश्न गरे, होइन कृष्ण यो कफल भनेको के हो? राम राम राम, कृष्ण रिसाउनु भयो, तँलाई मैले मन्त्र जप भनेको कि मन्त्रको अर्थ सोध भने, तँलाई त मन्त्र जप पो भनेको त भन्नुभएछ। हेर्नुहोस्, अब त यो मन्त्र जपेर चाहिँ चोरी गर्न गयो भने ढाड भाँचेर चाहिँ नआउनुलाई, फेरि भरे चोरी गर्न गएर चाहिँ ढाड भाँचेर बिबेकले सिकाउनु भएको मन्त्र भन्नु त गाह्रो हुन्छ। एकचोटि भन्नुलाई राधे राधे। अब त बिचरा कपाल ऋषिका शिष्य हुन् चोर पनि, तर भगवानले अर्काको ताला फोर्न सिकाउनु भएको होइन, विचार गर्नुपर्छ। हामी त कृष्ण चोर हो, हामीले चोर्दा के हुन्छ भन्छौँ नि, होइन सज्जन। भगवानले त अन्यत्र लागेको मनलाई चोर्नु भएको, आफूतिर आकर्षित गर्नुभएको। भगवानले अर्काको ताला फोर्नु भएको होइन। चोर्नुपर्छ भने विद्या चोर्नुपर्छ, कला चोर्नुपर्छ। संसारमा अर्काको धन चोर्ने होइन, विद्या कला चोर्नुपर्छ। यहाँ पनि भगवानले के गर्नुभयो? कला चोर्न सिकाउनु भयो, विद्या सिकाउनु भयो। हो, अब त के भयो? लु जाऊ आफ्ना घरमा जाऊ, अब ककलले चोरी गरेर आउँछु भोलि मलाई भन्नुभयो। सबैजना घरमा गए।
अब त कृष्ण भगवान सधैँ त आमाले के गर्नुहुन्थ्यो, ठेकीमा बिर्केलाएको हुन्थ्यो, सबै कुरा हुन्थ्यो, झ्याप्प झ्याप्प लाइन जान्थ्यो। आज त चोरी गर्न खोजेको लाइनै जाँदैन, केही गर्दा लाइन जाँदैन। भगवान बालक के गर्नुभएछ, भित्र जानुभएछ, खुसुक्क के गर्नुभयो, भयभरका सलाई चाहिँ लुकाइहाल्नु भएछ, लुकाउनु भएछ। अनि के गर्नुभयो, यता बाहिर आउनुभयो, झ्याप्प एमसिबी झारिदिनु भयो, लाइन गयो। आमाले भन्नु, ए कृष्ण सलाई कहाँ छ? ए आमा नातिन नातिन म सलाई खोजेर ल्याउँछु भन्नुभयो। जानुभयो, भित्र जानुभयो, सलाई त आफूसँगै छ, किन दिनुहुन्थ्यो? अब भित्र जानुभयो, मखान चोर्नु पर्यो भनेको त हिजो राखेकै ठाउँमा ठेकी त छ नि, तर बिर्को छैन रहेछ। थाल राख्नु भएछ, आमा पनि बाठे नि, आज त थाल राख्नु भएछ। कृष्ण जानुभयो, त्यही थालमा डरलङ्ग लड्नुभयो। आमाले सोध्नुभयो, होइन कृष्ण के भयो? आमा हुन त केही पनि भएको होइन, हेर्नु न दुई खुट्टे ढाडे बिरालो आएछ, खेदाउँ भनेको लडाइँछु, हेर्नु त दुई खुट्टे ढाडे बिरालो। अब त ए छिटो गर भन्नुभयो, हत्तपत्त थाल निकाल्नुभयो, स्वाट्ट माखान झिक्नुभयो, यसो गरेर क्वाप्प खानुभएको आमाले त्यति बेलै बत्ती बाल्नुभयो। भक्त वत्सल भगवान के सोध्नुभयो, होइन कृष्ण के गरेको? आमा गर्न त मैले केही पनि गरेको होइन। होइन किन भन्नु न, आखिरमा यो हजुरले लगाइदिएको यो कङ्कण चुरो नि साह्रै तातो, यो तातेर पानीमा चोबौँ भनेको माखनमा चोपिया मात्रै मैले खाएको छैन आमा भन्नुभएको छ। हेर्नुहोस् त, आमाले भन्नुहोस् होइन तिम्रो मुखमा त लागिरहेको छ नि। होइन होइन आमा मैले खाएको होइन। के गरेको त? कमिलाले चिलो कि अनि कमिला मारो भनेको दलिएको मात्रै आमा मैले खाएको छैन। मुसुक्क हाँस्नुभयो। अब के लाग्छ र कस, ल आइज आइज भन्नुभयो। कृष्ण पास हुनुभयो, ल हेर्नुहोस् त पास हुनुभयो। अब त भोलिपल्ट उज्यालो भयो, सबै साथीहरूलाई बोलाउनु भयो। अब त भन्नु कसले चोरी गर्यौ? प्रभु हाम्रा घरमा त चोरी गर्ने समय नै भएन, लाइनै गएन। ए ल ठिक छ त्यसो भने आओ भन्नुभयो। अब त जहिले ती गोपिनीहरू दही बेच्न माखन बेच्न जान्थे, मथुरा मथुरा जान्थे। आज कृष्णले के गर्नुभयो, बाटो छेकेर भन्नुभयो, गोपिनी हो, आजसम्म तिमीले कति बेच्यौ कति बेच्यौ हेर, कमसेकम आज त हामीलाई द्याऊ न, तिमीले बनाएको माखन साह्रै मिठो हुन्छ अरे, हामीलाई द्याऊ न भनेर माग्नु भएछ। हन्डीमा बोकेर जान्थे, माटाको हन्डीमा। अब त भनेको गोपिनी रिसाए, तेरै घरमा छ त भयो भने लगेर खान, तेरा सेना मेनामा तेरो घरमा लगेर खान, के यहाँ बाटो छेक्छस्? गाली गरे। भगवान के भन्नुहुन्छ, होइन होइन त्यसो होइन, हेर न अर्काले बनाएको मिठो हुँदैन अरे, आफ्ना घरमा बनाएको मिठो हुँदैन अरे, तर अर्काले बनाएको त्यति मिठो हुन्छ अरे। हो कि घरमा त्यही चिज बनाएको छ भने मिठो हुँदैन, त्यही चिज चाहिँ अलि साथीभाइकोमा गएर खाउँ त कति मिठो हुन्छ। एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
अब त बिचरा कृष्णले के भन्नुभयो, अब त होइन द्याउ न, हेर न मेरो घरको त मिठो भएन नि त हो, द्याउ न अलिकति, तिमीहरूको कति मिठो हुन्छ अलिकति चाख्न द्याउ न भन्नुभएछ। किन दिन्थेन? गाली गरे दिँदैनौ, पक्का दिँदैन। ल ठिक छ भन्नुभयो। जब उनीहरू अगाडि लाग्यो, भगवानले रूप बढाउनु भयो, आफ्नो रूप अग्लो बनाउनु ढुङ्गो लानुभयो र त्यही हन्डीमा क्वाट्ट हान्नुभयो, भयभरको मखान झर्न लाग्यो, सबैलाई हात थाप्न लाउनु खुवाउन लाउनु भयो। यो कुरा बिचरा गोपिनीलाई थाहा भएन। मथुरा पुगे, मथुरा पुगेर यसो बेच्नु पर्यो भनेर हन्डी तल भुइँमा राख्दा त हन्डी रित्तो छ। हेर्नुहोस्, अब त रिसाए, गाली गरे, आएर यशोदा माताले भने, ए यशोदा माता, एउटा भएको छोरालाई खाना दिन सक्नु छैन, लाउन दिन सक्नु छैन, जहिले चोरेको छ, ढाँटेको छ, जहिले खटाइ गरेको छ, गाली गरेछ। कमसेकम घरमा भइभरको मखान चाहिँ लगेर दिनु नि, जहिले चोरेको छ चोरेको छ। मातालाई थाहा नै छैन। हेर्नुहोस् त, कहिलेकाहीँ बाबु आमालाई थाहा नपाइकन छोराछोरीले फटाइ गरिरहेका हुन्छन्, हो कि? हेर्नुहोस् त, फटाइ गरिरहेका हुन्छन्। अब सिकायत आउँछ घरमा, आफूलाई थाहा छैन। बिचरा यशोदा मातालाई पनि रिस उठेछ, कानको जाली उखेलिदिने गरी तान्नु भएछ र तँलाई मैले आजसम्म के खाना दिएको थिइनँ र चोर्न भइस, तँलाई मैले खाना दिएको थिइनँ, गाली गर्नुभएछ। कृष्ण सानो अनुहार पारेर भन्छ, आमा मैले माखान चोरेको होइन आमा, मलाई सिकायत मात्रै गरेका हुन्, मैले चोरेको छैन आमा भन्नुहुँदो रहेछ। हेर्नुहोस्, माखन चोरेको छैन भन्नुहुन्छ। अन्त फेरि तिनै गोपिनी भन्छन्, किन नचोर्नु र, नचोरेको भए तपाईँको घरमा यहाँ सिकायत गर्न आउँथेँ म, गर्दै रहेछन्। अलि थिच्याएर कराउँदै रहेछन्। एउटा प्रभावती नाम गरेकी गोपिनी, प्रभावती अलि बाठी रहेछन्। अब त गाली गर्दै थियो त नन्द बाबाले आएर भन्नुभयो, गोपिनी हो, मेरा छोरालाई आरोप नलाऊ, जति जति तिमीहरूको माखन खाएको छ लिएर जाऊ, तर मेरा छोरालाई गाली नगर भन्नुभयो। अब त किन मान्छन् र, केही गर्दा भएन। त्यति बेला आमालाई भन्नुभयो कृष्णले, आमा मैले माखन चोरेको होइन, मैले नौनी मखन चोरेको छैन आमा, मलाई सिकायत मात्रै गरेका हुन्। मेरो आखिरमा यी गोपिनीहरू के गर्थे अरे भने कुनै न कुनै सिकायत गरेर भगवानको दर्शन गर्न जान्थे अरे। एकछिन भगवान अल्पिनु भयो, कतै जानुभयो भने तडपिन्थे अरे गोपिनीहरू। आज यहाँ त्यही भयो, शिकायत गरिरहेका छन्। समयको अन्तराल भयो, अब के गर्ने? अब त बिचरा यता आमालाई शिकायत गर्दैछन्, तर कृष्ण भन्नुहुन्छ आमा मैले चोरेको छैन, आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ। भक्त वत्सल भगवान की।
नौनी मखन चोरेको किन किन जोडी परी दुनिया।